तपाईँहरू घर चाहिँ कहाँ हो?
डोल्पै भनौँ कि ताली भनौँ?
सबै स्थानीय हुनुहुन्छ होइन?
सब स्थानीय।
यो यहाँ पाटनमा चाहिँ के गर्न आउनु भएको?
यार्सा गाउँमा टिप्न।
हजुर, यार्सागुम्बा टिप्न।
यार्सा गाउँमा टिप्न।
कति टिप्नु भयो त?
कहाँ पाइँदैन, एक दुईवटा मात्र।
एक दुई त। यो खुलेको चाहिँ कति दिन भयो खुला गरेको?
खुलेको 24बाट त्यहाँ गरेर लगभग 12-13 दिन भयो होला।
12-13 दिन। अनि यो 12-13 दिनमा तपाईँहरूले कति टिप्नुभयो?
100 जति।
मैले त 50 पाएको छु।
तपाईँले 50 टिप्नु, भाइले चाहिँ 100 जति होइन?
50 नै।
अनि तपाईँहरू 100 जति होइन?
मैले पनि 100 जति। मैले 20 भन्दा घटेको छैन।
एक दुई सय भने हुन्छ कि।
जस्तै तपाईँहरूले 50 पाउनुभयो होइन?
हजुर।
त्यो 50वटा बेच्यो भने चाहिँ कति रुपियाँ हुन्छ?
अब अहिलेको रेट भाउले 25,000, अब तल गएपछि घटेपछि अब कति हुने थाहा भएन।
25,000।
थाहा छैन होइन?
थाहा छैन।
घट्न सक्छ, बढ्न सक्छ।
यो तपाईँहरूको यहाँ चाहिँ यार्सा गाउँमा टिप्न यो तपाईँहरू स्थानीय मात्र हुनुहुन्छ कि अरू बाहिर जिल्लाबाट पनि आउँछन्?
ए बाहिर जिल्ला मात्र, बाहिर जिल्ला यहाँ स्थानीय सबै गरेर टोटल 1200-1500 भनौँ न।
बाहिर कति जिल्ला हो कति
तर यो पाटनमा आउन के पैसा तिर्नुपर्छ गरे है?
पर्छ।
पर्छ।
कति पर्छ?
अब स्थानीयलाई छैन, अस्थानीयलाई 3000।
स्थानीय 1000
स्थानीयले 3000?
3000।
स्थानीय।
ए, जिल्ला बाहिरकोले 3000, तपाईँहरूले चाहिँ फ्री होइन?
जिल्ला बाहिरको।
हामीहरू 1000 रुपियाँ तिर्छौँ।
ए त यो यतिखेर चाहिँ गाउँमा पनि मान्छे हुन्छन् कि तपाईँहरू यहाँ आउनु भयो गाउँमा चाहिँ सुनसान हुन्छ?
1000 रुपियाँ तिर्छ।
ए गाउँमा बुढापाका त्यस्तै अशक्तहरू बसिरहेको हुन्छ न,
मान्छे हुन्छ, बुढापाका
हजुर।
अरू सबै माथि लेकमै हो।
अपाङ्गहरू।
एक वर्षमा नभनाउँ, जस्तै तपाईँहरूले चाहिँ बिक्री गर्नुहुन्न होइन अहिले चाहिँ, पछि चाहिँ जस्तै टोटल जम्मा गरेर बेच्नुहुन्छ होइन?
हजुर। हजुर।
त्यो जम्मा गरेर जस्तै गत वर्ष चाहिँ कति वर्ष बेच्नुभयो?
गत वर्ष लगभग 15-20 केजी होला आफ्नो गाउँ मात्रै। अब यो ठुलीभेरी नगरपालिकाको वडा नम्बर 6 मा। अब अहिले कति हुने थाहा छैन।
तपाईँहरू चाहिँ ग्राममा बेच्नुहुन्छ होइन?
हजुर, ग्राममा।
ग्राममा।
ग्राममा चाहिँ खास कसरी बेच्नुहुन्छ? जस्तो मानिलियो 100 ग्राम भयो भने?
100 ग्राम भएपछि अब रेट भएपछि 15 लाख गएपछि 1,50,000 भयो।
1,50,000।
हजुर हजुर।
अब त्यो 18 भएपछि 1,80,000 भयो।
18 गएपछि 180।
अब 19 भएपछि 1,90,000 भयो। त्यस्तै गरेर बेच्छौँ।
यिनी यो सानो बाबुहरू आएछन् नि, यिनीहरू के विद्यार्थी हुन् कि के हुन्?
हजुर,
विद्यार्थी हुन्।
विद्यार्थी हुन्।
के अहिले स्कुल बिदा छ?
अब अहिले बिदै गरेका छन्
सिजन
बिदा, सिजन बिदा।
सिजन।
यहाँ बागडाँडामा पनि के घुम्ती विद्यालय छ गरेर सुन्नुभएको छ?
अब घुम्ती विद्यालय छ
छ।
छ।
भन्ने सुन्यौँ, अब अहिलेसम्म परिचालन भएको
विद्यार्थीको रात
थियो अस्ति एक दिन भयो थियो।
छैन। भयो त्यो।
एक दिन चाहिँ परिचालन भयो थियो।
विद्यार्थीको रात
तर पढाइ चाहिँ भइरहेको छैन होइन?
पढाइ चाहिँ भएर छैन।
भइरहेको छैन, देखेको छैन त अनि काम भयो भन्नु।
अब बाबुआमाले पढाउ
त्यही उद्घाटन गरे सिधै त्यतिमै सीमित भयो। यहाँ चाहिँ तपाईँहरू चाहिँ अलि टाढाबाट आउने विद्यार्थी चाहिँ को हुनुहुन्छ?
कोही छैन,
जस्तो कलेज पढ्ने
सबै स्थानीय
सबै आफन्त हो। जस्तै यहाँ दुनैदेखि
सबै होइन?
जुफालसम्म त्यस्तै पढ्छन्।
अब त्यस्तै आदिबाट त्यो जुफाल दुनै त्यस्तै।
आदिबाट। एक वर्षमा यो त परिवारले तपाईँहरूले एक सिजनमा कति कमाउनुहुन्छ यो यार्सा गुम्बाबाट?
50-60 हजार बढीमा।
50-60 हजार।
त्यही पनि बढीमा हो, नत्र कमैमा 20-30 हो।
बढीमा नपल्ट 20-30, अहिले त 10 पनि हुँदैन होला।
अहिले त 10 पनि नहोला।
तपाईँहरूको यहाँ डोल्पामा जडीबुटी चाहिँ कति किसिमका पाइन्छन्?
जडीबुटी त लगभग 5-10 किसिमका पाइन्छन्, तर हामी धेरै अनुभव भएकोलाई 3-4 किसिमको मात्र अनुभव छ।
सबभन्दा बहुमूल्य त यो यार्सा।
बहुमूल्य यार्सा भयो, हाम्रो त्यो कटुकी भयो, अनि भुतुले भन्छ त्यो भयो, जटामसी भन्छ त्यसलाई, बुच्ची च्याउ भयो, अनि यो सेती
भुल्ते भयो, बुच्ची च्याउ भयो, 38 भयो।
सेतो चिनी भयो।
चिनी भन्छ त्यो, खिरौला भन्छ नि त्यसलाई, सेतो चिनी भन्छ।
हजुर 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 हजुर। केरोला चाहिँ यो जस्तो धार्नी कति जाँदो रहेछ?
खिरौला धानीको भएन, कुइन्टलको त्यही यहाँमा 50,000।
यहाँ 50,000। ए, अनि अरू जस्तै तपाईँले कति के भन्नु यिनीहरू कसरी?
कटुकी त बेन छ, पहिला 1-2 वर्ष अगाडि भएको थियो, अहिले बेनै गरेछ।
ए,
अनि जटामसी भनेको त्यो 40-50 हजार कुइन्टलको।
क्विन्टल छ। अनि यो त ऊ छ नि, यो तपाईँहरू जस्तै भन्नुहुन्छ नि यो,
मन लसुन
भन्नुहोस्, अहिले खनिरहेछ नि, यो चाहिँ खास कसरी जाँदो रहेछ?
यो केजीको पोहोर साल त 18-19 हजारमा बेच्यो, अब अहिलेको मूल्याङ्कन थाहा भएन।
अहिले अहिलेको मूल्याङ्कन थाहा छैन।
यो धेरै मान्छेहरूले यो जडीबुटी चाहिँ मासिँदै गयो, अब चाहिँ केही वर्षको लागि चाहिँ बन्द गर्नुपर्छ भन्छ नि, तपाईँहरू के भन्नुहुन्छ होला भन्नुहोस्?
हजुर, हामी पनि त्यही बनै गर्ने भन्ने उद्देश्यमा पर्खिरहेछौँ। अब के हुन्छ,
ए, तपाईँहरूको पनि इच्छा चाहिँ त्यही बन्द गर्दै राम्रो हुन्छ।
इच्छा चाहिँ बनै गर्ने इच्छा राम्रो हुन्छ।
तर यो बन्द गर्दा त्यसको वैकल्पिक उपाय के सोच्नु भएको छ? जस्तै होइन, अरू तपाईँहरूले नदिए पनि अरूले त चोर्ला नि त। यहाँ जस्तो माथिहरू सेक्युरिटी राख्दा पनि मान्छेहरू चोर्न त आइरहेछन् होइन?
आइरहेछ।
झनै बन्द गऱ्यो भने त झन् तपाईँहरूको चाहिँ संरक्षण नाममा तपाईँहरू चाहिँ खाली हात होइन? तर अरू झन् अरूले लाभ लिला नि।
अब त्यो राज्यले हेर्ला त, राज्यसँग पनि पोल गरौँला। अब सेना परिचालन गर्ने भन्ने उद्देश्य भएको छ। अब के कसो हुन्छ, अब राज्यले पनि हेर्छ हेर्दैन।
ल, तपाईँहरू सबैलाई धन्यवाद छ।
ल, धन्यवाद छ हजुरलाई।